नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। सरकारले कति राम्रो काम गरेको छ भन्ने कुरा स्वयं सरकारले भनिरहनु पर्दैन। यदि साँच्चै राम्रो काम गरेको रहेछ भने बाटो हिँड्दै गरेका बटुवा, सरकारी कार्यालयमा आफ्नो काम लिएर गएका सेवाग्राही, बिरामीलाई अस्पताल लिएर गएका आफन्त र बालबालिकालाई विद्यालय लिएर गएका अभिभावकले आफै थाहा पाउँछन्। सरकारले साँच्चै राम्रो काम गर्न थाल्यो भने च्याउसरी उम्रेका हामी जस्तै मिडियाले निशुल्क प्रचार गर्न थाल्छन्। तर यदि जनताले अनुभूति गर्ने खालको सुधार छैन भने मान्छेहरू बोलाएर हेर त मैले यस्तो राम्रो काम गरेको छु, यस्तो गरेको छु, उस्तो गरेको छु भनेर आफ्नो प्रचारका लागि पनि पसिना चुहाउनु पर्छ। भारतमा एकजना प्रधानमन्त्री थिए अटल बिहारी वाजपेयी। यिनले भन्ने गर्थे, जनतालाई सरकारले केही पनि कुरा सित्तैमा दिनु हुँदैन, राज्यले शिक्षा, स्वास्थ्य र न्याय मात्रै दिए पुग्छ। अटल बिहारी वाजपेयीको यो कुरा सुन्दा कतिपयलाई अनौठो पनि लाग्न सक्ला, तर यस कुराको गहन अर्थ छ दर्शकबिन। यदि सरकारले स्वास्थ्य, शिक्षा र न्याय दियो भने बाँकी आफ्ना आवश्यकता र सुविधा नागरिकले आफै प्रबन्ध गर्न सक्छन्। तर नागरिक अनपढ गवार छन् भने तिनलाई त कुनै पनि लठैत नेताले बहक्याउन सक्छ। नागरिकले आफ्नो बलबुताले जस्तो पनि काम गर्न सक्ला, तर उसलाई न्याय दिने ठाउँमा गडबडी छ भने व्यक्तिले आर्जन गरेको सबै कुरा एउटा अन्यायपूर्ण फैसलाले तबाह गरिदिन सक्छ। केही दिनदेखि एक महिला एमालेका एक नेताले आफ्नो सर्वस्व लुटेको आरोप लगाइरहेकी थिइन्। अहिले तिनैलाई लगेर सरकारले थुनिदिएको छ। कञ्चनपुरकी बालिका निर्मला पन्तले त अब न्याय पाउँछिन् होला भनेर हामी पनि पर्खेर बसेका थियौँ। अब यी बालिकालाई एक सचेत नागरिकको तर्फबाट हामीले पनि भन्नुपर्ने भयो, तिमी न्याय मरेको देशमा जन्मेकी रहेछौ, तिमीलाई न्याय दिएको हेर्न पाइएन, हाम्रा यी आँखालाई माफ गर, हामीलाई पनि माफ गर निर्मला। गृहमन्त्रीले हिजो अस्तितिर भन्दै हुनुहुन्थ्यो, सरकारमा त हामी नै छौँ, तर यहाँ सत्तामा चाहिँ को को रहेछन्, को को, सत्तासँग लड्न गाह्रो हुँदो रहेछ। गृहमन्त्रीले कुर्सीमा बसेर देखेको, अनुभूति गरेको कुरा हामी स्वयं अनुभूति गर्न सक्दैनौँ, तर गृहमन्त्रीको कुर्सी त्यस्तो शक्तिशाली कुर्सी हो जहाँ बसेर नेपाली नागरिकलाई भुटानी समेत बनाउन सकिन्छ। नेपालीलाई भुटानी बनाउने जस्तो अपराध र गैरकानुनी काम गर्न सकिने पदमा बसेर सदाचार र वैधानिक काम गर्न चाहिँ के कति कारणले नसकिने रहेछ, यसको विस्तृत व्याख्यासहित कुनै दिन प्रकट भएछ भने हामी पनि दर्शकहरू समक्ष सेयर गर्ने नै छौँ। हाम्रो देशमा एउटा अनौठो मान्यता छ कि यहाँ नकारात्मकता मात्रै बिक्री हुन्छ, अर्थात् मानिसहरू बिग्रेका, भत्केका, विकृतिले भरिएका कुराहरू मात्रै गर्छन्, यस्तै कुरा सुन्छन् र सुनाउँछन् पनि। यो कुरा सुन्दा केही हदसम्म हो कि जस्तो पनि लाग्छ, तर यो कुरा पुरै सत्य चाहिँ होइन। हामी नेपालीलाई राम्रो कुरा हेर्न, सुन्न र सुनाउन पनि मन लाग्छ। काठमाडौँ महानगरले यो सहरमा गरिरहेको सुधारको कुरा मात्रैको भिडियो खिचेर युट्युबमा अपलोड गर्ने धेरै युट्युबरहरू भ्युज बटुलिरहेका छन्, साथमा पैसा त छँदैछ। हो, काठमाडौँ महानगरमा भइरहेको सुधारको कुरा आज मानिसहरूलाई हेर्न, सुन्न र सुनाउँदा आनन्द आउँछ। यसकारण सरकारले राम्रो काम गरेको सुन्न र सुनाउन नेपाली पनि आतुर छन्। गृहमन्त्रीले त सत्ताले काम गर्न अवरोध गरिरहेको छ मात्रै भन्नुभयो, जबकि उहाँहरूसँग एउटा सिङ्गो पार्टी नै छ। समीकरणमा उहाँहरूको खुट्टा लबरियो भने सरकार ढल्न सक्छ। उहाँहरू ठुला दलहरूका लागि एक अहम शक्ति होल्ड गरेर बस्नु भएको छ। उहाँहरूले सजिलै भन्न सक्नुहुन्छ कि हामीले देशका लागि गर्न खोजेको यो काम गर्न नदिने हो भने हामी सरकार छाड्छौँ। यति भन्ने पनि यदि हिम्मत हुँदैन भने चाहिँ बहाना खोज्नै पर्ने हुन्छ। तर सङ्घीय सरकारमा जुन शक्ति वा बार्गेनिङ पावर आज साना दलहरूको पनि छ, त्यस्तो बार्गेनिङ पावर एक स्वतन्त्र मेयरसँग छैन। भलै उनको सरकार ढल्नेवाला छैन, तर सरकार चाहिँ टिकिरहने काम चाहिँ केही पनि नगर्न सक्ने हो भने त्यो सरकारको के अर्थ? काठमाडौँमा बालेन शाह निर्वाचित भएर गएपछि महानगरमा उनको भन्ने को थियो? न कर्मचारी थिए, न वडा अध्यक्षहरू थिए, न सदस्यहरू नै थिए, थिए त एक्ला बालेन शाह मात्रै। यदि इरादा पक्का हुन्छ भने, व्यक्तिमा इमान हुन्छ भने उसलाई कसैले पनि हल्लाउन सक्दैन। काठमाडौँ महानगरले सहरमा गुटखा, खैनी, चुरोट आदि प्लास्टिकको प्याकेटमा बेच्न नदिने घोषणा गर्यो। यो घोषणाको अर्थ महानगरमा यस्ता क्यान्सरको प्रयोगलाई निरुत्साहन गर्ने भन्ने थियो। तर अदालतले भन्यो हालका लागि त्यसो नगर्नु, हालका लागि त्यसो नगर्नु अर्थात् अन्तरिम आदेशका चाङ महानगर विरुद्ध जारी भएका छन्। तर पनि महानगर त आफ्नो गतिमा चलिरहेकै छ। यसकारण अवरोध कहिले अदालत बनिदिन्छ, कहिले सत्ता वा अरू केही बनिदिन्छन्, तर गर्नेले त्यही भिडबाट आफ्नो काम निकाल्छ।
एउटा स्थानीय सरकारको प्रमुख आज प्रधानमन्त्री सत्ताको मुख्य घटक एमालेका अध्यक्षसँग भिडन्त गरिरहेका छन् भने त्यही क्याबिनेटमा बसेर त्यहीका अवरोधहरूसँग खुल्लम खुल्ला भिड्ने आँट आज किन वैकल्पिक राजनैतिक शक्तिहरूले गरिरहेका छैनन् त? अब अलिकति चर्चा गरौँ नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको। गगन थापाको विरोधाभासपूर्ण, अतिरञ्जित र भ्रामक दाबीबारे हामीले अक्सर चिरफार गर्दै आएका छौँ, तर आज उनको सकारात्मक विचारको चर्चा गर्दैछु। हिजो काठमाडौँमा आयोजित एक कार्यक्रममा महामन्त्री थापाले सङ्घ र प्रदेशमा सांसदहरूको सङ्ख्या घटाउनु पर्ने धारणा राखे। सङ्घमा यति धेरै मन्त्रालय नचाहिने, प्रदेशमा पनि अनावश्यक मन्त्रालयहरू थप्ने काम भएकोमा गगनको चिन्ता देखियो। सङ्घ र प्रदेशको सांसद सङ्ख्या घटाउन निर्वाचन प्रणाली बदल्नुपर्ने, सङ्घ र प्रदेशलाई नयाँ ढङ्गले चलाउन संविधान संशोधन आवश्यक भएको र त्यसका लागि एमालेसँग छलफल गर्नुपर्ने थापाको मत छ। यदि साँच्चै हामीले देशको भलो चाहने हो भने नेपालमा अहिलेको ढाँचामा भारतको जस्तो प्रदेशहरू चाहिएकै छैन। 11 करोड जनसङ्ख्या भएको महाराष्ट्र, 13 करोड जनसङ्ख्या भएको बिहार, 24 करोड जनसङ्ख्या भएको उत्तर प्रदेशमा एक एकवटा सरकार छ। अनि हामी नेपाली छौँ जम्मा 3 करोड, अनि हामीलाई चाहिएको छ 7-7वटा प्रदेश। त्यसमाथि अहिलेसम्मको यी प्रदेशहरूमा भइरहेको नौटङ्की हेर्दा यिनले प्रदेशको विकास गर्ने होइन, आफै बन्ने र भत्किने बाहेक अरू केही गरेका छैनन्। यसकारण कम्तीमा पनि यी प्रदेशहरूमा पनि स्थानीय तहमा जस्तै स्थायी सरकार छान्ने विधि अपनाउनुपर्छ र तिनको काम विकासमा बाहेक अरूमा हुनु हुँदैन। यदि यस्तो भएन भने देशको आम्दानी जति सबै यिनलाई पाल्नमा मात्रै रित्तो हुन्छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरूसहितका विषयहरू लिएर आज पनि उपस्थित भएका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा श्रीकेश तेलको गुणस्तरमा गम्भीर प्रश्न उठाउँदै यसको उत्पादन तथा बिक्री वितरणमा रोक लगाइएको विषयसहितको विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। हामीले श्रृङ्खलाबद्ध रूपमा तथ्यसहित रिपोर्ट प्रस्तुत गरेपछि आज सरोकारवाला निकायले गरेको अनुगमनपछि श्रीकेश तेल उत्पादन गर्ने कारखाना, गोदाम र बिक्री गर्ने कक्ष समेत बन्द गरिएको विशेष विषय छ। यो विषय आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै एनजिओले खाजा लिएर आएपछि राज्य व्यवस्था समितिको बैठक भाँडिएको प्रसङ्गसहितको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै कांग्रेस, एमाले र नेकपा यसको राजनीतिले काठमाडौँ महानगरको नगरसभा भाँडिएको प्रसङ्गसहितको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। यससँगै बालेनको आक्रोशपूर्ण वक्तव्यसहितको विषय पनि यो रिपोर्टमा समावेश हुनेछ र समिट अस्पतालका सञ्चालक, कृषि बहुद्देशीय विकास सहकारीका अध्यक्ष तथा कृषि टेलिभिजनका मालिक तेज विक्रम थापा अन्ततः प्रहरीको फन्दामा परेका छन्। यी तेज विक्रम थापाको करतुत पनि हामीले श्रृङ्खलाबद्ध रूपमा उजागर गरेका थियौँ। यो विशेष फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 724 24 तपाईँका लागि खुला गरिसकेका छौँ। टेलिभिजनको स्क्रिनमा नम्बर देखिरहनु भएको छ। कार्यक्रम अवधिभर तपाईँले आफ्ना गुनासा समस्याहरू राख्न सक्नुहुनेछ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, समाजलाई मान्य हुने टिकटक लगायत सामाजिक सञ्जालहरूलाई नेपालमा चलाउँदा आपत्ति नहुने विचार सरकारकी प्रवक्ता रेखा शर्माले राखेकी छन्। प्रवक्ता शर्माले टिकटक माथिको प्रतिबन्ध हट्ने सङ्केत गरेकी हुन्। हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 81% तालीमा र 19%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् प्रवक्ता शर्माले टिकटक माथिको प्रतिबन्ध हट्ने सङ्केत गरेकी हुन् भन्नेमा अर्थात् तालीमा बढी मत परेको देखिन्छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। क्रिकेटको विकासका नाममा एउटा व्यवस्थित रङ्गशाला समेत नबनाउने तर क्रिकेटको पक्षमा देखाउन मरिहत्ते गर्ने राजनैतिक नेतृत्वको शैली स्वाभाविक छ। छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि विशेष फलोअप विषय, भ्रामक दावीसहित कपाल उमार्ने, कपाल झर्न रोक्ने भन्दै मिसलिडिङ प्रचार गरिरहेको सप्तऋषि ओइल एन्ड कस्मेटिक इन्डस्ट्रीको उद्योग र यसको उत्पादन श्रीकेश तेलको बिक्री वितरणमा आइतबार काठमाडौँ महानगरले रोक लगाएको छ।
नगर रक्षकको टोलीसहित महानगरको राजस्व विभागले आइतबार उद्योगमा सिल गरेको छ भने यसको बिक्री कक्ष पनि बन्द गराएको छ। श्रीकेशको ल्याब टेस्ट, जीएमपी र आईएसओ प्रमाणपत्र समेत नक्कली पाइएका थिए। कपाल उमार्ने भन्दै सप्तऋषिले आयुर्वेदको शास्त्रीय विधिसँग मेल नखाने उत्पादन बजारमा बिक्री गरिरहेको थियो। यो कम्पनीले कतैबाट पनि प्रमाणित नभएको आफू खुसी 32 जडीबुटी भन्दै नयाँ फर्मुलामा आधारित तेल उत्पादन गर्दै आएको थियो। घरेलु तथा साना उद्योग राजस्व विभागसँग अरू नै काम गर्ने भनेर लिएको स्वीकृतिलाई सप्तऋषिले तेल उत्पादन गरेर बेच्न प्रयोग गर्दै आएको पाइएको थियो। महानगरको टोली आज सप्तऋषिको उद्योगमा पुग्दा के के भयो त, हेरौँ यो विशेष फलोअप रिपोर्ट।
सप्तऋषि ओइल एन्ड कस्मेटिक्स इन्डस्ट्रीले उत्पादन गर्दै आएको श्रीकेश तेलको गुणस्तरमा गम्भीर प्रश्न उठाउँदै तेल उत्पादन तथा बिक्री वितरणमा रोक लगाइएको छ। आइतबार काठमाडौँ महानगरपालिका अन्तर्गत राजस्व विभागका प्रतिनिधि तथा प्राविधिक सहितको टोलीले काठमाडौँ शान्तिनगरमा रहेको उत्पादन गर्ने कारखाना र नजिकै रहेको गोदाममा सिल गरेको छ।
तिमीले खोल्यो होइन?
धेरै त्यही त हजुरले भनेपछि अनि म जे जे हेर्नुपर्ने त हामीले त त्यही हो।
त्यस्तै पुरानो बानेश्वरमा रहेको श्रीकेश तेल बिक्री गर्ने पसल पनि बन्द गरिएको छ। कपाल झर्न रोक्ने, नयाँ कपाल उमार्ने, चाया नियन्त्रण गर्ने लगायत भ्रामक दावी गरेर सप्तऋषिले 410 मिलिलिटर तेल 3000 रुपियाँमा बिक्री गर्दै आएको तथ्य कार्यक्रम सिधा कुरा जनतासँगमा उजागर गरेका थियौँ। सप्तऋषिले पानी जाँच्ने ल्याबमा लगेर श्रीकेश तेलको जाँच गर्ने गरेको तथ्य पनि देखाएका थियौँ। Water engineering and training centre रातो पुलमा तेलको जाँच भन्दै पानीको पारामिटरहरू जाँच गरिएको यो रिपोर्टप्रति पनि महानगरको अनुगमन टोलीले गम्भीर प्रश्न उठाएको छ।
यो त खानेकुरामा हुनुपर्ने
यो चाहिँ अब मैले यो टेस्ट केमा गर्छु भने पानीमा गर्नु उपयुक्त छ यो चिज।
तेलमा त कसरी यो गर्यो क्या यो मान्छे पनि
अब यो टिपिसी फङ्गल हेऱ्यो भने मैले फलफुलमा पनि गर्नु उपयुक्त छ, फलफुलको जुसमा पनि उपयुक्त छ। अब यो स्टाफाइलोकोकस अरियस भन्ने सुन्नु न, यो हुने भनेर सुन्नु न। अब पानीलाई बिगार्ने अथवा पानीको तत्त्वहरू यो सर।
त्यस्तै श्रीकेशको डब्बामा टाँसेको आईएसओ र जीएमपी क्वालिटीको लोगो पनि नक्कली रहेको देखाएका थियौँ। अनुगमनका क्रममा गुणस्तर चिन्ह प्राप्त गरेको भनेर टाँसिएका यी दुई सूचकहरू पनि नक्कली रहेको पाइएको छ।
अनि यस्तो खालको छ त यो त एसेसमेन्ट प्राइभेट लिमिटेड भनेको फेरि कुन हो?
नेपाल सरकार स्वीकृति हो कि होइन त्यो?
हाम्रो अशोक सरलाई बोलाउनु त।
सर, नेपाल सरकार स्वीकृति हो कि होइन त्यो प्रेममा लागेको चाहिँ?
खै यो मलाई पनि
दियो प्रमाणपत्र।
हाम्रो बिजनेस स्किममा होइन, त्यो एउटा प्रब्लम हो।
यो प्रादेशिक व्यापार तथा व्यवसाय ऐन 76 दर्ता गरिएको छ।
होला छ त्यो स्किममा त्यो हामीले जुन स्किम दिन्छौँ नि, स्किमै भन्नुभयो भने चाहिँ स्किम
यसै साथ संलग्न पत्रमा उल्लेखित शर्तहरू त्यो चाहिँ भेटिएन।
अनि यस्तो छ त यो प्रमाणपत्र त, यो प्रमाणपत्र त
के रहेछ यो?
स्क्यान गर्नुभयो नो।
मलाई चाहिँ यो र अर्को दिनु भएको छ।
अनि यो चाहिँ गम्भीर कुरा भयो है।
त्यसको पनि लगाउँ सर, त्यस्तो छ भने त्यसैलाई लिएर जाउँ, उहाँहरूलाई भरपाई गरिदिनु पर्छ भने गरिदिउँ, त्यही बोकेर जाउँ।
यो
Saptarishi oil and cosmetics industry उद्योगतर्फ नभएर घरेलु तथा साना उद्योग कार्यालय काठमाडौँमा दर्ता रहेको छ। यही कम्पनीले आन्तरिक राजस्व विभागबाट स्थायी लेखा नम्बर लिने बेला व्यवसायका कारोबारहरूमा सुगन्धित एवं सौन्दर्यवर्धक सामग्रीहरूको खुद्रा बिक्री, घरयासी प्रयोजनका सामानहरूको खुद्रा बिक्री गर्ने भनेको छ। त्यस्तै काठमाडौँ महानगरपालिकामा व्यवसाय दर्ता गर्ने बेला व्यवसायको विवरणमा सुगन्धित एवं सौन्दर्यवर्धक सामग्रीहरूको खुद्रा बिक्री तथा उत्पादन गर्ने भनेर उल्लेख गरेको छ। सप्तऋषिले यी तीन निकायमा गरेको व्यवसाय दर्तामा पनि कैफियत भेटिएको अनुगमन टोलीले जनाएको छ।
कपाल चाहिँ पलाउने तेल यहाँ चाहिँ यो सप्तऋषि भन्ने संस्थाले चाहिँ बिक्री वितरण गर्ने र उत्पादन गर्ने चाहिँ नाम के भन्नुभयो अघि सरले? श्रीकेश। उत्पादन गर्ने श्रीकेशले चाहिँ सप्तऋषिलाई दिने र बिक्री वितरण गर्ने पाइएको छ। यो चाहिँ आधिकारिक छ कि छैन, यसको आइएसओ प्रमाणित हो कि होइन? उहाँहरूले हिजो प्रमाणपत्र लिएकोमा चाहिँ फेक देखायो हामीले अनलाइन मार्फत हेर्दाखेरि। यी कुराहरू चाहिँ अब अध्ययनकै क्रममा हामीले सबै डकुमेन्ट्रीहरू लिएका छौँ र उहाँहरूलाई पसल पनि बन्द गर्न लगाएका छौँ, गोदाम पनि बन्द गर्न लगाएका छौँ। 3 दिनभित्रमा यसको चाहिँ तपाईँहरूले महानगरमा सम्पर्क गरेर आफ्नो नीति नियम अनुसार चाहिँ तपाईँहरू चल्नुपर्छ र हामी अनुगमन गरिरहँदाखेरि यो गलत चिज चाहिँ बजारमा बिक्री वितरण नहोस् भन्ने उद्देश्य राखेर आज हामीले अनुगमन गरिरहेका छौँ। उहाँहरूलाई सम्झाइ बुझाइ पनि गरेका छौँ कि जुन चिजले समाजमा विकृति पनि नआओस् र हामीले गरेको काम चाहिँ राइट होस् भन्ने उद्देश्यले तपाईँहरू पनि लाग्नुपर्छ र हामीले यही कुरालाई नियमन गरेर हिँडिराखेका छौँ भनेर उहाँहरूलाई सम्झाइ बुझाइ गरेका छौँ।
मापदण्ड विपरीत श्रीकेशको प्रचार, नगर प्रहरीले हटायो बोर्ड तथा प्रचार सामग्री। सप्तऋषिले पुरानो बानेश्वरमा रहेको आफ्नो कार्यालयमा प्रचारका लागि राखेका बोर्डहरू पनि अनाधिकृत भएको पाइएको छ। सरकारले 2070मा तयार गरेको विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन नीति अनुसार व्यावसायिक बोर्ड तथा प्रचार सामग्री राख्दा समेत प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ। तर सप्तऋषिले सरकारले तोकेको मापदण्डको समेत धज्जी उडाएको पाइएको छ। महानगरबाट खटिएको नगर प्रहरीको टोलीले अनाधिकृत रूपमा राखिएको सप्तऋषिको बोर्ड तथा प्रचार सामग्री समेत हटाइदिएको छ।
अहिले हामीले जुन प्रोडक्सन गर्ने फ्याक्ट्री उहाँहरूको यो शान्तिनगर बानेश्वरमा रहेछ, त्यो चाहिँ हामीले आज बन्द गरायौँ। त्यहाँ चाहिँ डेट एक्सपायर ओपन भएको तेलहरू होइन, त्यो चाहिँ गलत देखियो, हाम्रो प्राविधिकहरूले गलत देख्नुभयो र आज हामीले फ्याक्ट्री बन्द गरायौँ। अहिले चाहिँ हामी वडाको प्रतिनिधिज्यू, हाम्रो प्राविधिक साथीहरू, प्रशासनिक साथीहरू, राजस्वको साथी, हाम्रो टिम सबैजना आएछौँ र उहाँहरूको अहिले चाहिँ यो सेल्स डिपो जुन रहेछ यो बानेश्वर, मध्य बानेश्वरमा उहाँहरूको चाहिँ पुरै विज्ञापन बोर्डै बोर्ड महानगरको मापदण्डभन्दा पुरै विपरीत अवस्थामा छ। यसलाई अहिले हामी कारबाहीको लागि अगाडि बढिरहेका छौँ।
महानगरको टोलीले श्रीकेश तेलको गुणस्तरको पनि परीक्षण गर्ने जनाएको छ। महानगरको टोलीले श्रीकेश तेलको लेबल, आईएसओ र जीएमपीको प्रमाणपत्र जफत गरेको छ।
त्यसको एउटा लेबल यहाँ दिनुहोस् तपाईँले, त्यो लेबल एउटा दिनुहोस्,
उहाँहरूले बनाउनु ए रहेछ त लेभल त्यहाँ
एउटा दिनुहोस्।
त्यो कागज छैन। हुन्छ हस्।
साथै सप्तऋषिलाई 3 दिनभित्र स्पष्टीकरण सहित महानगरको कार्यालयमा उपस्थित हुन निर्देशन पनि दिइएको छ।
दर्शकहरू, यसअघिका एपिसोडहरूमा हामीले श्रीकेश तेलबारे तथ्यसहित रिपोर्ट प्रसारण गरेका थियौँ। आज महानगरको टोलीले गरेको अनुगमनका क्रममा पनि धेरै विषयहरू शङ्कास्पद भएको पाइएको छ र 3 दिनभित्र महानगरको कार्यालयमा स्पष्टीकरण सहित उपस्थित हुन निर्देशन दिएको छ। सबै कागजातहरू लिएर उपस्थित हुनु भनेको छ र हाललाई तेलको उत्पादन तथा बिक्री वितरणमा समेत रोक लगाउने गरी कारखाना, गोदाम, बिक्री कक्ष पनि बन्द गराएको छ र जनस्तरबाट समेत व्यापक गुनासो आएको भन्दै महानगरले तेलको गुणस्तर, कम्पनीको वैधानिकता र यसले गरेको भ्रामक दाबीका सम्बन्धमा सूक्ष्म रूपमा अनुसन्धान गरेर कारबाही प्रक्रिया अगाडि बढाउने बताएको छ। र यससँगै तेलको बट्टामा राखिएको आईएसओ र जीएमपी कुनै एक प्राइभेट कम्पनीले उपलब्ध गराएको खुलेको छ र महानगरले उक्त कम्पनीबारे पनि थप अनुसन्धान गर्ने भएको छ। यस विषयलाई हामी पनि गम्भीरताका साथ फलोअप गर्नेछौँ र यो विषयमा हाम्रो पनि निगरानी कायम रहनेछ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। काठमाडौँ महानगरका मेयर बालेन शाहलाई वडा अध्यक्षहरूले आइतबार एक नमिठो झड्का दिएका छन्। अस्ति जेठ 32 गते मेयर शाहले आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम पेश गरिरहेका थिए। त्यो नीति तथा कार्यक्रममा छलफल गर्न आज आइतबार नगरसभाको बैठक तोकिएको थियो। जब मेयरले सभामा बैठक सुरु गरे, वडा अध्यक्षहरूले बैठक नै बहिष्कार गरेर निस्किए। महानगरका वडा अध्यक्षहरूले मेयरलाई भनेका थिए, नीति तथा कार्यक्रममा हाम्रो संशोधन राख्नुपर्नेछ। हामी तीन दलका मान्छेहरू के के संशोधन गर्ने भनेर छलफल गरिरहेका छौँ। त्यो छलफल सकिन लागेको छ, एक घन्टापछि मात्रै बैठक सुरु गर्नुहोला। तर मेयर बालेन शाहले वडा अध्यक्षहरूलाई जवाफमा भनेका रहेछन्, तपाईँहरूलाई एक घन्टा होइन एक हप्ता नै दिउला। यति भनेपछि बालेनले बैठक सुरु गरे। लगत्तै आफूहरूको मान मर्दन भयो भन्दै वडा अध्यक्षहरूले बैठक नै बहिष्कार गरिदिए। महानगरको नगरसभा बहिष्कारपछि स्थगितसम्ममा खास के के भयो त, हेरौँ यो विशेष रिपोर्टमा।
जेठ 31मा काठमाडौँ महानगरका प्रमुख बालेन शाहले पेश गरेको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल गर्न बोलाइएको बैठकमा दलीय राजनीति हाबी भएपछि वडा अध्यक्षहरूले बैठक बहिष्कार गरेका छन्। मेयर शाहले वार्षिक नीति तथा कार्यक्रममाथि बोल्न चाहने सदस्यहरूलाई 5 मिनेटभित्र नाम टिपाउन समय दिएका थिए। तर एमाले, कंग्रेस र समाजवादीका वडा अध्यक्षहरूले बैठक बहिष्कार गरेर हिँडेपछि मेयरले बैठक स्थगित गर्दै अर्को बैठकको मिति असार 10 गतेका लागि तोके।
आदरणीय नगरसभा सदस्यज्यूहरू, बैठक असार 10 गते कति बजे 11 बजेको लागि हुने गरी स्थगित गरिएको छ।
आर्थिक वर्ष 2080-81 का लागि 2 दिन अघि प्रस्तुत गरिएको नीति तथा कार्यक्रमलाई त्यो बेला अधिकांश वडा अध्यक्ष सदस्यहरूले कार्यक्रम राम्रो भएको तर थप अध्ययनपछि मात्रै यसबारे भन्न सकिने प्रतिक्रिया दिएका थिए। तर यसबीच नीति तथा कार्यक्रममा संशोधन पेश गर्ने विषयमा विवाद उत्पन्न भयो, जसका कारण नगरसभाको बैठक नै बिथोलियो।
आर्थिक वर्ष 2081-82 को लागि प्रस्तुत भएका नीति तथा कार्यक्रम माथि बोल्न चाहने सदस्यहरूलाई 5 मिनटभित्र नाम टिपाउन समय दिन्छु।
नीति तथा कार्यक्रम नगरसभामा प्रस्तुत गर्नु अघि नै गरिनुपर्ने पूर्व छलफल पनि नगरी मेयरले एकैपटक सभामा प्रस्तुत गरेको भन्दै असन्तुष्टि जनाइरहेका थिए। वडा अध्यक्षका अनुसार नीति तथा कार्यक्रम सुरुमा नगर कार्य समितिमा प्रस्तुत गर्नुपर्ने, त्यहाँ छलफल भएर पास भएपछि नगरसभामा ल्याएर पास गर्ने विगतको परम्परा विपरीत मेयरले एकैपटक नगरसभामा पेश गरेको गुनासो वडा अध्यक्षहरूको छ। कानुनले नचिनेको दलीय संरचना क्रियाशील गर्न खोज्दा विवाद। मेयर बालेन शाहले नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि त्यसमा नेकपा एमाले सम्बद्ध वडा अध्यक्षहरूले 18 बुँदे संशोधन प्रस्ताव ड्राफ्ट गरेका थिए। एमालेका वडा अध्यक्षहरूले जस्तै कंग्रेसका वडा अध्यक्षहरूले पनि केही विषयमा संशोधन गर्नुपर्ने माग राखेका थिए। एमाले, कंग्रेस र नेकपा यस सम्बद्ध वडा अध्यक्षहरूले सभामा लैजानु अघि तीन पार्टीका तोकिएका प्रतिनिधिहरूबाट बेग्लै छलफल गरेर सहमतिमा पुग्ने र त्यसलाई औपचारिक रूपमा नगरसभामा पेश गर्ने तयारी गरेका थिए। संसदमा संसदीय दलको नेता भने झैं महानगरमा कंग्रेस, एमाले र नेकपा यसका आफ्नै अनौपचारिक नेताहरू चुनिएका छन्। जसअनुसार नेकपा एमालेबाट वडा नम्बर 32 का अध्यक्ष नवराज पराजुली, नेपाली कंग्रेसबाट वडा नम्बर 17 का नवीन मानन्धर र नेकपा यसबाट वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डंगोल छन्। प्रमुख दलका नेताहरूले बेग्लै छलफल गरेर सहमतिमा पुग्ने अनि त्यसलाई नगरसभाबाट पास गर्न लगाउने चलन महानगरमा पहिलेदेखि नै रहेको वडा अध्यक्षहरू बताउँछन्। वडा नम्बर 22 का अध्यक्ष चिनिकाजी महर्जनका अनुसार दलका नेता समेत रहेको यस्तो समितिमा प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत समेत बेग्लै बसेर पास गरिन्थ्यो। यसरी पास भएको नीति तथा कार्यक्रमलाई नगरसभाले पारित गरिदिन्थ्यो। तर यसपटक मेयर बालेन शाहले बेग्लै कोठामा दुई चारजनाले पास गर्ने होइन भन्दै सिधै नगरसभामा आफ्नो नीति तथा कार्यक्रम छलफल गराएर पास गराउन खोजे। वडा अध्यक्ष चिनिकाजी महर्जनका अनुसार दलका नेता समेतको अनौपचारिक समिति वैधानिक नभएर परम्पराको रूपमा रहिआएको बताएका छन्।
वैधानिक के भन्दाखेरि अहिले पनि हामी प्री बोर्ड भन्छौँ त्यसलाई, त्यो नेक्ससलाई होइन। त्यसमा चाहिँ अब एमालेबाट एकजना, काङ्ग्रेसबाट एकजना, अनि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजबाट ईश्वरमान डङ्गोल 15 वटाको वडा चाहिँ एकजना, अनि त्यसमा उपमेयर, कार्यकारी होइन र मेयर र सहितको एउटा टिम हुन्छ। त्यसलाई हामी बोर्डमा ल्याउनु अगाडि, लानु अगाडि त्यसमा चाहिँ अब एजेन्डाहरूमा छलफल गर्ने त्यो परम्परा चाहिँ छ होइन।
ए ए हजुर,
यसलाई अब वैधानिक चाहिँ नभनौँ होइन।
वडा नम्बर 17 का अध्यक्ष तथा महानगरको अनौपचारिक नेपाली कंग्रेसका नेता नवीन मानन्धरका अनुसार नगरसभामा 160 जनाले बोल्दा गाह्रो हुने भएकाले संशोधन प्रस्तावमा छलफल चलिरहेका कारण मेयरसँग एक घण्टापछि मात्रै बैठक सुरु गर्न आग्रह गरिएको थियो। त्यस्तो आग्रहपछि मेयरले आवेशमा आएर एक घण्टा होइन, तपाईहरूलाई एक हप्ता नै समय दिउँला भन्ने जवाब फर्काए।
हामीले उहाँले चाहिँ एक घन्टा चाहिँ दिन सक्दिनँ भन्नु।
एक घन्टा किन माग्नु भएको थियो वडा प्रवक्ताज्यू?
मलाई के थाहा, उहाँले चाहिँ मान्नु भएन। अब हामी त्यो बुढाहरू चाहिँ संशोधित बुढाहरू फाइनल भएको थिएन, हामी के करिब करिब चाहिँ फाइनलमा पुगिसकेको थियो, त्यही भएर एक घन्टा समय मागेर थियौँ हामीले। उहाँले हुन्छ भन्नुभयो। छैन, केही थिएन असन्तुष्टि, हामीलाई केही थिएन। उहाँले एकैचोटि त्यहाँ पेस गर्नुभयो, त्यसमा पनि असन्तुष्टि थिएन। अनि पेस गरिसकेपछि त्यसलाई चाहिँ पढ्न पाउनु पर्थ्यो नि त हामीले, होइन?
हो।
हामीले पढेँ हिजो, पढिसकेपछि केही कुराहरू चाहिँ अझ परिमार्जित ढङ्गबाट लानुपर्ने भनेर हामीले सुझाव राख्न पाउनु पर्ने थियो। त्यो पाउनुको लागि हामीले सल्लाह अनुसार सकेसम्म सबैले एउटै कुरा नबोलौँ भनेर एकमुष्ट राख्न खोजिएका थियो, त्यो समय पाएन हामीले।
वडा अध्यक्ष मानन्धरका अनुसार विगतमा दलका 3 नेताहरूले पास गरेपछि फेरि अर्को चरणमा 11 जनाले पास गरेपछि नगरसभाबाट पारित गराइन्थ्यो। तर यसपटक पूर्व छलफल नगरी एकैपटक नगरसभामा पेश भएको नीति तथा कार्यक्रमका कारण विवाद भएको हो। केन्द्रको राजनीतिमा प्रमुख दलका शीर्ष 3-4 नेताले एउटा कोठामा बसेर गरेको सहमति नै संसदबाट पास गरिए झैँ महानगरमा पनि अनौपचारिक रूपमा यस्तै अभ्यास रहेछ। प्रमुख दलका वडा अध्यक्षहरूले एउटा कोठामा सहमति गर्ने अनि नगरसभामा सदस्यहरूले थपडी मात्रै बजाए पुग्ने प्रकृतिको अभ्यास भत्काउन खोज्दा र भत्काउन नमान्दाको तनाव नै आइतबार देखिएको छ।
होइन, आज यसमा संशोधन सहितको प्रस्ताव लाने भनेको थियो। अनि संशोधनको लागि चाहिँ एउटा प्री मिटिङ बस्नुपर्ने। अनि हाम्रो यसमा चाहिँ यो काठमाडौँ कार्यपालिका महानगरको कार्यपालिकामा नेपाली काङ्ग्रेसबाट नवीन मानन्धर हुनुहुन्छ प्रवक्ता समेत, अनि नेकपा एमालेबाट नवराज पराजुली, अनि तपाईँको त्यो नेकपा एसबाट ईश्वरमान डङ्गोल, उहाँहरू तिनजना चाहिँ यो कार्यपालिकाको एउटा चाहिँ सबै कार्यपालिका सदस्यहरूले सर्वसम्मतले उनीहरूलाई नै अधिकार दिइरहेको।
हजुर हजुर,
उहाँहरूसँग बसेर कार्यकारी प्लस मेयर उपमेयर बसेर त्यसलाई संशोधनको प्रस्ताव लानु खोजेको थियो। अनि उहाँहरू नबसेको अवस्थामा चाहिँ यो बहिष्कार भयो, बहिष्कारै भएको।
वडाध्यक्षहरूले नगरसभा बहिष्कार गरे लगत्तै मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत आक्रोश पोखेका छन्। बालेनले लेखेका छन्, 3 जनाले गर्दा 160 जना प्रतिनिधिले बोल्ने अधिकार हनन भयो। काठमाडौँ महानगरको कुनै पनि नीति योजनाबारे छलफल बन्द कोठामा हुँदैन। जे हुन्छ हरेक नागरिकले चासो गर्दा देख्न सकिने गरी हुन्छ। यही कारण हामीले नगरसभा लाइभ गर्ने गरेका हौँ। नगरसभामा कोही पनि कुनै पार्टीको नेता र उपनेताहरूका रूपमा रहँदैन। 160 जनाको नै हरेक निर्णयमा समान सहभागिता र स्वामित्व रहन्छ। बन्द कोठामा केही नेताले राजनैतिक लेनदेन गरेर सहमति गर्ने अनि सार्वजनिक रूपमा चाहिँ त्यसको औपचारिकता मात्रै दिने काम महानगरले गर्दैन। काठमाडौँ महानगरपालिकाको नगरसभामा कांग्रेस एमालेको धङधङ्गी बोकेर नआउनुहोला। मेयर शाहको यस्तो स्ट्याटसपछि वडाध्यक्षहरूले दलीय व्यवस्थामा दल नै छोडेर आउनुपर्छ भन्ने आशय गलत रहेको प्रतिक्रिया दिएका छन्।
कांग्रेस एमालेको ढङ्गमा बोकेर नआउनु होला भन्नु बहुदलीय प्रजातन्त्र गणतन्त्रमा सिद्ध्याइदेऊ न, गणतन्त्र सिद्ध्याइदिउँ, बहुदलीय प्रजातन्त्र सिद्ध्याइदिउँ, माओवादी काङ्ग्रेस एमालेको ढङ्गमा सिद्धिहाल्छ। न अब हामी त्यहाँ पुगेपछि अब हामीले चाहिँ आफ्नो चाहिँ झन्डा पो बोकेर हिँड्नु भएन। अनि एमाले चाहिँ छोड्नु पर्छ। माइती गएको बिहा भएपछि चेलीहरूले चाहिँ माइती चाहिँ बिर्सिने हो।
त्यो त बेसी नै मिलेन।
त्यही त हो नि। हामीले चाहिँ त्यहाँ आफ्नो विचार अनुसार पुरा गर्नु भएन, आफ्नो चाहिँ पार्टीको पुरा गर्नु भएन। जनता पुरा गर्न चाहिँ एमाले जनता पुरा गर्न नपाइने हो र भने।
काठमाडौँको न्यू रोडलाई नो भेहिकल जोन बनाउने मेयरको प्रस्तावमा वडाध्यक्षहरूको असन्तुष्टि रहेको बताइएको छ। तर केहीले भने धेरै बुँदामा संशोधन आवश्यक रहेको बताएका छन्।
दर्शकहरू, यस रिपोर्टमा हामीले धेरै वडा अध्यक्षज्यूहरूको प्रतिक्रिया त राखिसकेका छौँ, तर पनि हामी यस सम्बन्धमा थप कुराकानी गर्नका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डङ्गोलसँग थप कुराकानी गर्नेछौँ कि छोटो संवाद गर्नेछौँ। वडा अध्यक्षज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हस्, धन्यवाद।
अब सबैभन्दा पहिले त तपाईँहरूले यो नीति तथा कार्यक्रममा संशोधनको प्रस्ताव यदि लग्नु थियो भने बन्द कोठामा चाहिँ किन छलफल गर्नु हो त? यो छलफल बन्द कोठामा गर्ने होइन, त्यसकारण हामीले जनता समक्ष सबै पारदर्शी बनाउनको निमित्त लाइभ गर्ने गरेका छौँ, यो हुँदै हुँदैन भनेर बालेन शाहले भन्नुभएको छ। किन चाहिँ बन्द कोठामा गरियो छलफल?
होइन, हाम्रो कार्यपालिकाको बैठक बन्द कोठामै हुन्छ।
हजुर,
अब कार्यपालिकाको बैठकमा विगतमा हाम्रो प्र्याक्टिस के हो भन्दा हामी कार्यपालिकामा व्यापक छलफल गर्छौँ नीति तथा कार्यक्रमको विषयमा।
तर 3-4 जना मात्रै एउटा कोठामा बसेर त्यो गर्नुपर्ने स्थिति चाहिँ किन आयो त?
कार्यपालिकाको बैठक होइन, बन्द कोठा भनेको कस्तो भने जस्तै हामी कार्यपालिकामा बैठक बस्छौँ त्यो पनि बन्द कोठै हो होइन।
हजुर
अब कार्यपालिकामा हाम्रो व्यापक छलफलै भएन। अनि चाहिँ के भन्दाखेरि कार्यपालिकामा यो कार्यक्रम नीति प्रस्ताव ल्याउनु भयो, कस्तो छ भन्ने कुरा परिषदमै पेस गर्ने भन्ने कुरा भयो, ठिकै छ, परिषदमै पेस गरेर छलफल गरौँ भन्ने कुरा भयो।
हजुर
तर कतिपय कुराहरू नीति तथा कार्यक्रममा अस्पष्ट भएका कुराहरू हामी क्लियर गर्न खोजेको हो होइन। मेयरसँगै बसेर यो चाहिँ यो विषयमा अलिकति स्पष्ट हुन खोजेको हो। त्यसकारण हामीले चाहिँ त्यो बुँदामा जहाँसम्म लाग्छ 6-7 वटा बुँदा अलि हामी अस्पष्ट भयौँ र त्यो विषयमा हामीले चाहिँ बुझ्नको निम्ति छलफल मेयरसँगै छलफल गरेर हामी चाहिँ क्लियर हौँ, अझ व्यापक रूपमा छलफल गरेर अगाडि बढौँ भनेर हामीले मतलब चाहिँ एक घन्टाको चाहिँ समयमा गरेका थियौँ होइन।
हजुर।
11 बजेसम्म चाहिँ हामी चाहिँ यो विषयमा क्लियर हुन हामीलाई मौका दिनुहोस्, 11 बजेदेखि फेरि व्यापक छलफल गरौँ भने हो। अनि मेयर साहबले चाहिँ हुन्छ भन्नुभयो। अनि ल 10 गते नै 10 गतेसम्म स्थगित गरौँ, त्यो बिचमा व्यापक छलफल गरौँ भन्ने कुरा भयो।
तर तपाईँहरूले चाहिँ नि तयार पार्नुभएको जुन संशोधन प्रस्ताव छ यो त नगरसभामै लगेर ओपनली छलफल गरेको भए के बिग्रिन्थ्यो त? त्यसो गरेको भए पनि हुन्थ्यो नि त।
होइन, हामी पहिला त मेयरसँगै बसेर जुन चाहिँ अस्पष्ट भएको चाहिँ कुराहरूलाई पहिला चाहिँ स्पष्ट गर्न उहाँसँगै बसेर छलफल गर्न खोजेका हो कि हामी छुट्टै बन्द कोठामै भन्ने कुरो चाहिँ होइन।
हजुर।
हामीले मागेको कुरो चाहिँ के भन्दा 1 घन्टा हामीलाई समय दिनुहोस्, तपाईँसँगै बसेर यी कुराहरू हामी गर्छौँ भने हो।
त उहाँले मान्नु भएन त्यसो भए?
उहाँले मान्नुभयो, तर चाहिँ के भन्दा उहाँको कार्यव्यस्तता होला। अब उसो भए 10 गते नै, 10 गतेसम्म स्थगित, 10 गते मा बैठक बसौँ भन्यो, 10 गते भित्रमा हामी छलफल गरौँ भन्ने कुरा हो।
सर उहाँले मान्नु भएको भए त आज उहाँले त बैठक नै सुरु गर्नुहुन्न थियो होला नि त। तपाईँहरूले चाहिँ नि उहाँले मान्नु भएको भए आज बैठक नै सुरु गर्नुहुन्न थियो होला नि त।
हजुर, बैठक सुरु गर्ने भन्ने कुरा त हाम्रो पनि सहमति नै हो। हामीले बैठक रोक्ने कहाँ भनेका छौँ र? तर अब किन भन्दा जनताबाट होइन नागरिक
तपाईँहरू उठेर हिँडेपछि तपाईँहरूले त बहिष्कारै गर्नु हो, अनि कोसँग छलफल गर्ने त?
कुरा सुन्नुहोस् न, जनताबाट उठेका कुरा हामी पनि त जिम्मेवारी हौँ त, हामी पनि कार्यपालिकाका सदस्य हौँ, वडाका वडाध्यक्ष हौँ, त्यहाँका उठेका कुराहरू हामीले पनि त छलफल गर्नुपर्छ होला नि।
हजुर, त्यो छलफल तपाईँहरूले नगरसभामै किन गर्नु भएन त?
कि अब हामी चाहिँ के होइन, कुरा सुन्नुहोस्, हामी जे प्रस्ताव ल्यायो लुडलुड गरेर सही ठाप गर्ने हो कि हामी मन्थन गर्ने हो विचारमा, अथवा चाहिँ नीति तथा कार्यक्रममा कुन ठिक कुन बेठिक र चाहिँ के भन्दा मेयर साहबले प्रस्ताव गर्नुभयो, धेरै मेहनत गर्नुभयो, त्यसमा हाम्रो कुनै विमति छैन, तर जनताबाट उठेका कुराहरू त स्पष्ट गर्नु पर्यो नि त।
हजुर हजुर, तर तपाईँहरू कांग्रेस एमालेको धङधङ्गी बोकेर चाहिँ नगरसभामा आउनुभयो, त्यसकारण यसो चाहिँ नगर्नु होला, नगरसभामा कांग्रेस एमालेको धङधङ्गी बोकेर चाहिँ नआउनु होला भनेर सिधै बालेन शाहले तपाईँहरूलाई चुनौती पनि दिनुभएको छ।
होइन, उहाँको भन्ने छेको त त्यही हो, तर हामी राजनीतिबाटै जनताको लागि राजनीति हो, मतलब चाहिँ हामी पार्टीबाटै आएको हौँ, जनताको लागि सेवा गर्ने नि भन्ने जनताको झोले हो र जनताको लागि नै हामीले अहिलेसम्म काम गरिरहेछौँ होइन।
हजुर हजुर
अब जेसुकै भने पनि होइन, त्यही पृष्ठभूमि त्यही चाहिँ के भन्दा
सर, त्यसो भन्नुहुन्छ, तर आज जुन दृश्य नगरसभामा देखियो यसलाई त आम मानिसले पनि स्वाभाविक मानेका छैनन् नि, रुचाएका छैनन्।
होइन, अब मान्ने र नमान्ने आफ्नो कुरा होला, तर के भन्दाखेरि महानगरवासीको चाहना अनुसार हिँड्ने कि नहिँड्ने, महानगरवासीले उठाएको कुराहरू छलफल गर्ने कि नगर्ने होइन, त्यो त हामी छलफल गर्ने जुन चाहिँ त्यो एजेन्डामा स्पष्ट गरेर अगाडि बढौँ, अझ चाहिँ सर्वसहमत गरौँ, अझ मेयरको नेतृत्वलाई सफल बनाउने भन्ने कुरा छ नि त।
हजुर
हामीले त्यो चाहिँ के भन्दाखेरि बहिष्कार गरे त होइन, हामीले चाहिँ यो बुँदामा चाहिँ अस्पष्ट भयो, यो विषयमा मेयरसँगै बसेर हामी छलफल गरौँ न, हामीलाई 1 घन्टा टाइम दियो भनेर भनेको त हो नि।
वडा अध्यक्षज्यू सुन्नुहोस् न, केन्द्रमा 3-4 जना नेताहरूले जे डिसिजन गर्छन् त्यही हुन्छ र त्यही अनुसार चाहिँ नि पार्टीका मान्छेहरू पनि मान्न विवश हुन्छन्। देश त्यसै गरी चलिरहेको छ। त्यसै गरी तपाईँहरूले पनि नगरसभामा चाहिँ आफ्नो डिसिजन गरेर 3-4 जनाको मात्रै चाहिँ नि डिसिजन गरेर नगरसभामा लैजाने निर्णय गराउने खालको शैली यस अघिदेखि नै रहेछ भन्ने खालको चाहिँ नि यो प्रष्ट भयो भन्ने कुरा आजको दृश्यले पनि प्रष्ट भयो भनेर भन्छन् नि त मान्छे।
होइन, अब चाहिँ विगतदेखि नै मेयर साहब जो चाहिँ अब हाम्रो बालेन मेयर साहब आएपछि विशेष गरेर अब चाहिँ हामी तिनजनाले नै सपोर्ट गरेर हो, व्यापक छलफल गरेर मेयर साहबले नै हामीलाई होइन बजेटका विषयमा, कार्यक्रमको नीति विषयमा तपाईँहरू व्यापक छलफल गरेर ल्याउनुहोस् भनेर जिम्मेवारी उहाँले नै दिया हो होइन।
हजुर
अब अहिले किन भन्नुभयो त्यो कुरा थाहा छैन। अहिले पनि उहाँले अस्तिकै नीति तथा कार्यक्रममा पनि साथीहरूले ल मेयर साहबसँग बसेर यो स्पष्ट गरेर आउनुहोस् भनेर साथीहरूले पनि जिम्मा दिया हो।
हजुर,
त्यस कारण यो चाहिँ 3-4 जनाको नेताले यसो गर्यो भन्ने होइन कि हाम्रो एउटा प्री बोर्ड भन्ने छ, हामी व्यापक प्री बोर्डमा बसेर छलफल गरेर मेयरसँग बसेर छलफल गरेर सर्वसम्मति एजेन्डाहरू हामी लाने गरेका थियौँ, जसको कारणले बोर्डमा चाहिँ आजसम्म विमति भएको छैन, सर्वसहमति नै एजेन्डाहरू पास हुँदै आइरहेको छ। यदि होइन उहाँको चाहिँ यो तिनजनाले बन्द कोठामा गरेको भए हिजो पनि त वाद विवाद यस्तो आउँथ्यो होला नि, बोर्डमा विवाद अहिलेसम्म वाद विवाद आएको छैन, सर्वसम्म निर्णय भएको छ।
त्यसो भए मेयर साहब, अहिलेका मेयर साहब वडा अध्यक्षहरूले भनेको चाहिँ मान्दै नमान्ने, आफ्नै मात्रै चाहिँ नि विषयहरू लाद्ने, आफ्नै कुरा मात्र लाग्ने खालको त्यो नेचरको हुनुहुन्छ भनेर भन्न खोज्नु भएको हो, त्यो दाबी गर्न खोज्नु भएको हो।
होइन, त्यस्तो पनि होइन।
अनि
हामी चाहिँ के भन्दा मेयर साहबसँगै बसेर छलफल गरेर हामी एजेन्डामा छलफल गर्थ्यौँ, व्यापक छलफल गरिसकेपछि एजेन्डा बोर्डमा लग्छौँ, बोर्डमा सर्वसहमति गरेर आयो होइन।
हजुर
यो पनि नगर परिषद चाहिँ सर्वसहमत टुङ्ग्याउँ भन्ने कुरा हाम्रो साथीहरूको सबैको कुरा हो, मेयर साहबको कुरा हो, मेयर साहबको पनि कुरा हो, कार्यकारीको पनि त्यही कुरा हो। त्यस कारण सर्वसहमत गराउनलाई त चाहिँ जनताबाट उठाएका कुराहरू त हामी क्लियर हुनु पर्यो, होइन?
तर मेयर साहबले अर्को एउटा चुनौती के पनि दिनुभएको छ भने तपाईँहरूले संसदीय दलको नेता भए जस्तै महानगरमा नेता पनि चुन्नु भएछ, यस्तो नेता चुन्ने काम यो महानगरको कानुनले यो दिँदैन, यो चल्दैन भनेर भन्नुभएको छ स्पष्ट रूपमा।
हामी होइन, अब नेता त मेयर साहब पनि नेतै हो, जो जो महानगरमा नेतृत्व लिन्छ सबै नेतै हो, होइन?
हजुर
अब किनभने नेता भएर नै नेतृत्व प्रदान गरिरहेछ, त्यसकारण अब त्यो नेता भन्नुमा कुनै आपत्ति भएन, किन जनताले नै स्थापित गरे अन्त हामी पनि त्यतिकै होइन जन भावना विरुद्ध गरेर जनताकै मत लिएर चाहिँ निर्वाचित भएरै आएको हो भनिसकेपछि जनताको भावना त मैले भने नि हामी चाहिँ जनताको भावना नरहेकन होइन कसैले भनेको भरमा लुरलुर हिँड्ने त होइन। आफ्नो होला, जनताको विचार होला, जनताको आवश्यकता होला, जनताको समस्या होला, त्यो त
ठिक छ। अब अन्तिममा यो बताइदिनुहोस्, यो विवाद कसरी टुङ्गिन्छ? तपाईँहरू वडा अध्यक्षहरूबीच के छलफल भएको छ यो विषयलाई लिएर?
होइन। यो विवादै होइन। अब कसरी विवाद भयो, हामीले भनेको कुरा चाहिँ के भने मेयर साहबलाई सघाउन त्यो चाहिँ सर्वसहमतमा चाहिँ यो नीति तथा कार्यक्रमलाई सफल पार्नको निम्ति जुन जनताबाट उठिया छ इस्युहरू, यो विषयमा चाहिँ स्पष्ट हुनलाई मेयर साहबसँगै बसेर छलफल गरौँ, एक घन्टा टाइम दिउँ भने हो।
हजुर
अनि उहाँले के भन्नुभयो भने ल उसो भए 10 गतेसम्मको लागि स्थगित गरौँ भनेर स्थगित गर्नुभयो, होइन? त त्यसपछिको कुरा त अब त्यही हो, उहाँले स्थगित गर्नुभयो हो, उहाँले केही भन्नुभएको छैन। त्यो बेलामा चाहिँ बैठकमा उहाँले चाहिँ यसो गर्यो, नेता यसो चाहिँ के भन्दाखेरि यो बन्द कोठामा यसो भयो उस्तो भयो भन्ने कुरै भएन। हामीले खुल्ला रूपमै उहाँलाई मागे हो भने त त्यही हलमै हामीलाई चाहिँ एक घन्टा तपाईँ टाइम, तपाईँसँगै कुरा गर्छौँ, हामी तपाईँसँगै छलफल चलाउँछौँ, मेयर साहबसँगै छलफल चलाउँछौँ भनेर समय मागेको त हो नि।
हस् हस् वडा अध्यक्षज्यू, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस् हस् हस्, धन्यवाद।
दर्शक महानुभावहरू, काठमाडौँ महानगरको नगरसभामा जुन आज दृश्य देखियो त्यसबारे हामीले थप संवाद पनि गऱ्यौँ, रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, एनजिओले वितरण गरेको खाजाका कारण आइतबार बिहान डाकिएको राज्य व्यवस्था समितिको बैठक स्थगित भएको छ। जनसङ्ख्या तथा विकासका लागि सांसदहरूको राष्ट्रिय मञ्च एनएफडीपीडी नामक एनजिओले सांसदहरूका लागि खाजा लिएर गएपछि राज्य व्यवस्था समितिमा विज्ञहरूसँग गर्न तयार भएको छलफल त्यसै रद्द हुन पुग्यो। निजामती सेवा विधेयकका विषयमा विज्ञहरूसँग छलफल गर्न बिहान 7:30 बजे छलफल आह्वान गरिएको थियो। तर यो छलफलमा जनसङ्ख्या तथा विकासका लागि सांसदहरूको राष्ट्रिय मञ्च नामक एनजिओले सांसदहरूका लागि खाजा लिएर पुगेको थियो। विदेशी सहयोगमा सञ्चालित एनजिओहरूको नुन खाएर नेपालमा कानुन बनाउने कुरा स्वाभाविक नभएको भन्दै छलफलका लागि पुगेका गृहमन्त्री रवि लामिछानेले समेत छलफल बहिष्कार गरेको विषय बाहिरिएको छ। सांसदहरूलाई खाजा खुवाउने पैसा समेत नभएर संसद सचिवालय एनजिओहरू गुहार्न बाध्य भएको हो त? हेरौँ यो विशेष रिपोर्ट।
वर्तमान तथा पूर्व सांसदहरू सदस्य रहेको जनसङ्ख्या तथा विकासका लागि सांसदहरूको राष्ट्रिय मञ्च एनएफडीपीडी नामक एनजिओले प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा खाजा लगेपछि बैठक नै रद्द भएको छ। निजामती सेवा विधेयकका सम्बन्धमा छलफल गर्न समितिले विज्ञका रूपमा उमेश मैनाली र गृहमन्त्री रवि लामिछाने लगायतलाई बोलाएर छलफल गर्ने तालिका निर्धारण गरेको थियो। बिहान 7:30 बजेबाट सुरु भएको बैठकमा खाजा चाहिँ जनसङ्ख्या तथा विकासका लागि सांसदहरूको राष्ट्रिय मञ्च एनएफडीपीडी नामक एनजिओका निर्देशक राम गुरागाई सहित दुई कर्मचारीले लिएर पुगेका थिए। नेपालमा कानुन बनाउने प्रक्रियामा विदेशी अनुदानबाट सञ्चालित एनजिओले दिएको खाजा खाएर छलफल गर्ने कुरा स्वाभाविक नदेखिएको भन्दै सभापति रामहरि खतिवड़ाले नै बैठक रद्द गरिदिए। खाजा लिएर आउने एनजिओका कर्मचारीहरूले अरू समितिहरूमा पनि आफ्नो एनजिओले खाजा खाना खुवाउने गरेको भन्दै खाजा लिएर आएको जानकारी दिएका थिए। समितिका सभापति रामहरि खतिवड़ाले कोसँग समन्वय गरेर खाजा लिएर आउनुभयो भन्ने प्रश्नको जवाफमा ती कर्मचारीहरूले समितिका सचिव सुरज कुमार दुरासँग सल्लाह गरेर खाजा लिएर आएको बताएका थिए।
विभिन्न समयमा केही मान्छेहरूले अरू समितिमा यसरी कार्यक्रम गरेका रहेछन्, त्यो कुरा हामीलाई पनि जानकारी थिएन र उहाँहरूले
हाम्रो सचिवसँग समन्वय गरेर खाजाको व्यवस्था गर्नुभएको रहेछ। पछि हामीले थाहा पायौँ। थाहा पाउने बित्तिकै यो कसले गर्यो भन्दाखेरि हामीले गरेका हौँ, पहिला शिक्षा समितिमा पनि हामीले गऱ्यौँ, यसरी विभिन्न समितिमा गरिरहेका छौँ भन्नुभयो। त्यसपछि म आफैले अन्त जुनसुकै समितिमा जे भए पनि राज्य व्यवस्था तथा सुशासन समितिमा चाहिँ एनजिओहरूबाट प्रभावित भएर एनजिओलाई भित्र राखेर हामी कानुन बनाउँदैनौँ भनेर मिटिङ पोस्टपोन गरियो।
खाजाको रूपमा एनजिओले चना, अन्डा, फलफुल र पाउरोटी आदिको प्रबन्ध गरेको थियो। समितिको बैठक तोकिँदा संसद सचिवालयले खाजा खानाको प्रबन्ध गर्न नसक्ने भएपछि सोको व्यवस्था समितिले नै गर्ने तयारी गरेको जानकारी सभापति खतिवड़ाले दिएका छन्। तर सभापति खतिवड़ालाई समेत पूर्व जानकारी नदिई सचिव सुरज कुमार दुलाले समितिको बैठकमा एनजिओलाई स्पोन्सरका रूपमा भित्राएको बुझिएको छ। संसदका समितिहरूलाई वर्षमा अनुगमन खर्च शीर्षकमा 10 लाख छुट्याइएको हुन्छ। प्रत्येक बैठक वा छलफलका लागि 5000 रुपैयाँ खाजा शीर्षकमा बजेट रहने गर्छ। त्यसमाथि विज्ञहरूसँग छलफल गर्न छुट्याइएको शीर्षकको बजेट यसपटक खर्च नै नभएका कारण समितिसँग खाजा खुवाउने पैसा नभएको पत्यारिलो कुरा नभएको स्रोतले बताएको छ। समितिका कर्मचारीहरूले सभापतिलाई समेत अल्मल्याएर एनजिओ भित्राएको अनुमान पनि गरिएको छ। प्रतिनिधि सभामा अहिले विदेशी सहयोग दिने एकमात्रै एजेन्सी युएनडिपी हो। यसबाहेक कुनै पनि दातासँग संसदले कुनै प्रकारको समझदारी वा सम्झौता गरेको छैन। आइतबार राज्य व्यवस्था समितिमा खाजा लिएर जाने एनजिओका कर्मचारीहरूले यसअघि शिक्षा समिति, पूर्वाधार समितिमा पनि आफूहरूले खाजा खुवाउने गरेको बताएका थिए। केही समय अघि समितिका सभापतिहरूले आफू खुसी विदेशी अनुदान ल्याउने, आफू खुसी विदेशी भ्रमण तय गरेको भन्दै सभामुख देवराज घिमिरेले सबै समितिका सभापतिहरूलाई बोलाएर विदेशी सहयोग विधिभन्दा बाहिर गएर नलिन सचेत गराएका थिए। यसबीच संसद सचिवालयमा अर्थ समितिका सभापति सन्तोष तालिसेले नगरकोटमा समितिकै बैठक राखेको काठमाडौँको 5 तारे सोल्टी होटलमा कार्यक्रम गरेर बिल चाहिँ सचिवालयमा पठाएको विषय पनि चर्चामा छ।
दर्शकहरू, जनसङ्ख्या तथा विकासका लागि सांसदहरूको राष्ट्रिय मञ्च एनएफडीपीडी नामक एनजिओ सांसदहरूलाई खाजा खाना आदि खुवाएर के कस्तो आफ्नो मिसन पुरा गर्न चाहन्छ यो थाहा छैन। यो एनजिओ कहाँको पैसाबाट सञ्चालित छ त्यो पनि थाहा छैन। हामीले एनजिओका उपाध्यक्ष बद्री पाण्डे, महासचिव डाक्टर भीष्म अधिकारीसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ। हाम्रा केही जिज्ञासाको जवाब दिन हामीले पूर्व सभासद समेत रहेका डाक्टर भीष्म अधिकारीसँग आग्रह पनि गर्यौँ, तर उहाँले आफ्नो कार्यक्रम रहेको भन्दै जवाब दिन अस्वीकार गर्नुभयो। हामीले बेलुका 9 देखि 10 बजे बीच कुनै पनि बेला 5 मिनटका लागि बोलिदिन भनेर आग्रह गरेका थियौँ। उहाँले त्यो पनि स्वीकार गर्नु भएन। डाक्टर अधिकारी संविधान सभामा नेकपा एमालेबाट समानुपातिक सभासद बनेका थिए। यो एनजिओमा बहालवाला र पूर्व सांसद सभासदहरू सदस्य छन्। हालका लागि काङ्ग्रेसी सांसद बद्री पाण्डेलाई पनि एनजिओको यस प्रकारको गतिविधि के कस्तो प्रयोजनका लागि हो भनेर सोध्न खोजेका थियौँ। उहाँले पनि आफू उपाध्यक्ष रहेको र यस संस्थाका काममा बढी क्रियाशील हुने पद भएका मानिसहरूलाई सोध्न भनेर पन्छिन खोज्नुभयो। उहाँले पनि हामीसँग कुराकानी गर्न चाहनु भएन। खैर, सांसदहरूलाई खाजा र खाना खुवाउन सरकारी बजेट नै हुन्छ। यो बजेट जोगाएर समितिका सचिवहरूले गरेको अनौठो चलखेल पनि हामीलाई अनौठो लागेको छ। सांसदहरूलाई खाजा खाना खुवाएर त्यस्तो के स्वार्थ पुरा गर्न खोजिएको होला? यो प्रश्नको जवाफ हामीले हालका लागि पाउन सकेका छैनौँ, तर यो प्रश्नको जवाफ सबैले खोज्नै पर्ने भएको छ। यति बेला कोही दर्शक हामीसँग भिडियो सम्पर्कमा जोडिनु भएको छ, साउदीबाट जोडिनु भएको छ आफ्नो समस्यासहित। उहाँसँग हामी उहाँको समस्या सुन्छौँ। नमस्कार, साउदी कहाँबाट जोडिनु भयो, के का लागि जोडिनु भयो, यहाँको शुभ नाम?
हेलो हेलो सर, नमस्कार।
हजुर, यहाँको शुभ नाम?
मेरो नाम अमित घलान हो। म अहिले हाल साउदीबाट हो। म चाहिँ बिरामी भयो, साउदी मदिनाबाट हो।
साउदी कुन ठाउँमा हुनुहुन्छ? हजुर, के समस्या पर्नुभयो?
समस्या चाहिँ अब आएको 30 महिना भयो, 30 महिना भयो।
हजुर,
अनि 6 महिनादेखि चाहिँ उपचार गरिरहेको, बिरामी छु। अनि बिरामी हुँदाखेरि अनि अहिले रुममा बसेको चाहिँ अनि 3 महिना भयो। कम्पनीले नि वास्ता गर्दैन, अफिस जाँदा अफिसले नि ढोका खोल्दैन कम्पनीको।
हजुर,
अनि नेपाली राजदूतावासमा फोन गर्दाखेरि कुनै पनि एजेन्ट खोजेर घर जा भन्छ नि। यस्तो अवस्थामा अब के गर्ने अब?
के बिरामी पर्नुभयो भन्नु त, तपाईँलाई के समस्या भयो?
मेरो चाहिँ यो हिँड्दाखेरि चाहिँ खुट्टा निदाउने के, खुट्टा गल्ने निदाउने।
हजुर, अनि त्यो समस्या चाहिँ तपाईँलाई त्यही साउदी पुगेपछि मात्रै भएको हो कि अथवा यही नेपालमै पनि त्यस्तो हो?
अनि त्यही भएर दुई होइन, यहीँ साउदीमा अस्ति हाल 6 महिनादेखि उपचार गर्दै आएको हो। नभएर चाहिँ अनि डक्टरले चाहिँ के भनेछ भने एमआरआई गरेर हेऱ्यो, अपरेसन गर्नुपर्छ भन्यो।
हजुर,
अनि अपरेसन गर्नु चाहिँ म नेपाल जान्छु, मेरो अवधि पनि सिद्धियो, 2 वर्षको अवधि पनि सिद्धियो भन्दाखेरि कम्पनीले वास्ता गर्दैन।
अहिले तपाईँलाई कम्पनीले नै अपरेसन यतै गर्नुहोस् भनेर भने हो कि के हो त? उपचारका लागि यो 6 महिनासम्म कम्पनीले सहयोग गर्यो?
छ।
6 महिना इन्सुरेन्सबाट पनि गरियो अनि कति आफ्नै खर्चबाट नि गरियो।
हजुर, भनेपछि तपाईँ अब अपरेसन गर्नको लागि नेपालमै आउनुहुन्छ
अनि राजदूतावासमा सम्पर्क गर्दाखेरि सर सुन्नु न, राजदूतावासमा सम्पर्क गर्दाखेरि कुनै पनि एजेन्ट खोजेर जा, हामीलाई थाहा छैन, हामीले गर्न सक्दैनौँ भन्छ नि। अब यो राजदूतावास के को लागि हो त?
अनि तपाईँ काम गर्न सक्ने अवस्थामा हुनुहुन्छ अहिले? काम गरिरहनु भएको छ?
म काम नगरेको 3 महिना भयो सर, रुममै बसेर खाएको।
3 महिना भइसक्यो।
हजुर, काम हिँड्न सक्दिनँ, यसो हिँड्दाखेरि नि खुट्टा निदाउँछ, झमझम गर्छ।
अनि खाने बस्ने प्रबन्ध कसले, कम्पनीले गरेको छ कि आफै गरिरहनु?
प्रबन्ध अब छैन, आफ्नै हो सर, आफ्नै हो, आफ्नै हो।
तपाईँको त्यहाँ भिजा अवधि पनि सकियो?
भिजा अवधि सिद्धिएको 6 महिना भयो। कम्पनीले वास्तै गर्दैन। अफिस जाँदाखेरि अफिसलाई नि भन्यो, अब म्यानेजरहरूलाई भेट्दाखेरि भन्छ मेरो कुनै छैन, मलाई थाहा छैन भन्छ।
हजुर,
अनि एम्बेसीलाई सोद्धा नि अब हाम्रो नेपाल राजदूतावासलाई सोद्धा नि हामीलाई थाहा छैन, अब के गरी जाने हो, दलाल खोजेर जा भन्छ। दलाल खोज्नलाई म कहाँ जाउँ त, बिरामी मान्छे, पैसा पनि छैन।
ठिक छ। अब हामीलाई तपाईँ यहाँ नेपालबाट कुन म्यान पावर कम्पनीबाट जानुभयो, एजेन्टको नाम पनि भन्नुहोस्, के कामका लागि जानुभयो, अलिकति विस्तृतमा भन्नुहोस् त।
हजुर, म यहाँ होटल रेस्टुरेन्टमा आएको हो काम गर्नलाई, रेस्टुरेन्ट वर्करमा।
हजुर हजुर,
मेन पावर चाहिँ लिडिङ भन्ने हो, अनि एजेन्टको नाम चाहिँ समी भन्ने एउटा एकजना हुनुहुन्थ्यो बहिनी, उहाँले नै हो।
म्यान पावरको नाम के भन्नुभयो?
अनि उहाँलाई नि म्याच लिडिङ त्यहाँ मैले यहाँ फोटो यो अहिले खोइ चेन्ज गरेछ भन्थ्यो, यहाँ काठमाडौँ एयरपोर्ट अगाडि थियो, सिनामङ्गल केएमसी हस्पिटल पछाडि।
यो कुन ठाउँमा छ? हस् हस्
अनि उहाँ म्यासेज गर्दा पनि म्यासेज पनि अचेल त रिप्लाई दिनु हुँदैन, घरबाट फोन गर्दा नि उ त्यो रिप्लाई हुँदैन भन्दै थियो, भइरहेछ भइरहेछ भन्छ। 3 महिनादेखि अब रुममै बसिरहेको छु सर।
हस्, हामी थप डिटेल्स बुझ्नेछौँ।
तपाईँ हजुर
तपाईँलाई हाम्रो टिमले सम्पर्क गर्नेछ। हामीलाई म्यान पावरका सञ्चालक, तपाईँलाई पठाउने एजेन्ट अनि त्यहाँको कम्पनीको पनि थप डिटेल्स हामीलाई दिनुहोला, हामीलाई सम्पर्क नम्बर दिनुहोला, हामी उहाँहरूसँग बुझ्नेछौँ।
हजुर हस् हस्। अनि यो राजदूतावासलाई नि हजुरहरूले अलिकति पहल गरिदिनु पऱ्यो।
हस्, दूतावास
यस्तो राजदूतावास त यो भएन नि त, अब दूतावास के को लागि बसेको त, होइन र सर?
हो, दूतावासको पनि धेरै कम्प्लेनहरू आइरहेको छ। हामी त्यहाँ पनि त्यसलाई पनि जवाबदेही बनाउने कोसिस निरन्तर गरिरहेका छौँ यसै कार्यक्रम मार्फत। अहिलेको लागि छुट्टिन्छौँ, तपाईँलाई हामी हाम्रो तर्फबाट सक्दो सहयोग गर्नेछौँ है।
हस् त सर, हस् त, धन्यवाद।
हस्, दर्शक महानुभावहरू, उहाँका बारेमा हामी थप डिटेल्स बुझेर उहाँलाई साउदीमा पठाउने म्यान पावर कम्पनी र यसका लागि भूमिका खेल्ने एजेन्टलाई पनि हामी सम्पर्क गर्नेछौँ र उहाँको भिजा अवधि पनि सकिएको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई नेपाल फर्काउने हो कि अथवा त्यही उपचारको थप प्रबन्ध गर्ने हो, यसबारेमा हामी सहजीकरण गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु दर्शक महानुभावहरू। समिट अस्पताल, कृषि टेलिभिजन, गोर्खा टेलिभिजन, कृषि विकास बहुद्देशीय सहकारी लगायत संस्था चलाउने एक संदिग्ध पात्र थिए तेज विक्रम थापा। थापाबाट पीडित भएका हजारौं छन्। उनी जहाँ जहाँ हात हाल्थे त्यहीँ त्यहीँ मानिसहरूलाई छलकपट, ठगी र हैरानी दिन्थे। तेज विक्रमका धोकाधडी र विवादास्पद कामहरूको हामीले निरन्तर भण्डाफोर गर्दै आयौँ। अन्ततः तेज विक्रम थापालाई प्रहरीले गिरफ्तार गरेको छ। उनको गोरख धन्दामा साथ दिने उनकी पत्नी सजना राजकर्णिकार पनि प्रहरीको फन्दामा परेकी छन्। तेज विक्रमले सहकारीका बचतकर्ताको मात्रै 3 अर्ब रुपैयाँ हिनामिना गरेका छन्। पक्राउ पुर्जी जारी भएपछि भूमिगत भएका तेज विक्रम फर्जी नाम राखेर लुक्दै आएका थिए। आखिर यी थापा कसरी पक्राउ परे, यिनको हिनामिनाको पुरा मामिला के हो त? हेरौँ विशेष रिपोर्ट।
समिट अस्पताल र कृषि टेलिभिजनका सञ्चालक तथा कृषि विकास बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष तेजविक्रम थापा अन्ततः प्रहरीको फन्दामा परेका छन्। सहकारी बचतकर्ताको करिब 3 अर्ब रुपियाँ अपचलन गरेर पत्नीसहित फरार भएका थापा पक्राउ पुर्जी जारी भएको 6 महिनापछि प्रहरीको फन्दामा परेका हुन्। बचतकर्ताहरूको रकम अपचलन गरेको आरोपमा प्रहरीले थापासहित 4 जनालाई पक्राउ गरी आइतबार सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा थापाकी पत्नी सजना राज कर्णिकार पनि छन्। सहकारीमा पति तेजविक्रम थापा अध्यक्ष थिए भने उनकी पत्नी सजना व्यवस्थापकको जिम्मेवारीमा थिइन्। सहकारीका सदस्यद्वय भीमसेन महर्जन र सञ्जय सापकोटालाई पनि प्रहरीले पक्राउ गरी आइतबार सार्वजनिक गरेको छ।
श्री कृषि विकास बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष, सञ्चालक तथा व्यवस्थापकहरू केही महिनादेखि फरार रहेकोमा मिति 2081 2/32 गते काठमाडौँको विभिन्न स्थानमा लुकीछिपी बसिरहेको अवस्थामा उहाँहरूलाई हामीले नियन्त्रणमा लिएको र यसमा पीडित बचतकर्ताहरूतर्फ जाँदाखेरि 2531 जना बचतकर्ताहरू पीडित भएको अवस्था जानकारी हुन आएको छ र जम्मा निक्षेप चाहिँ 2 अर्ब 80 करोड रहेको अवस्था छ।
सहकारीका बचतकर्ताहरूले न्यूज 24 टेलिभिजनको कार्यालयमा आएर बचत फिर्ता पाउनुपर्ने माग गरेका थिए। थापाको सहकारीले बचतकर्ताहरूलाई लोभ्याएको थियो। पछि सहकारी नै बन्द गरेर सञ्चालकहरू सम्पर्कविहीन भएका थिए। पीडितहरूको गुनासो समेटिएको रिपोर्ट हामीले यसअघि प्रसारण गरेका थियौँ। 566 जना बचतकर्ताले आफूहरूको 94 करोड 21 लाख 42 हजार रुपैयाँ बचत फिर्ता नपाएको भन्दै सहकारी विभागमा उजुरी दिएका थिए। विभागले अनुसन्धान सकेपछि 25 असोजमा कारबाहीका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा पत्राचार गरेको थियो। 19 पुस 2080मा काठमाडौँ जिल्ला अदालतबाट तेजविक्रम थापासहित 13 जना विरुद्ध पक्राउ पुर्जी जारी भए पनि 6 महिनापछि मात्रै उनी पक्राउ परेका हुन्। पक्राउबाट उम्कन थापा बनेका थिए राज ठकुरी। अस्पताल पनि गैर कानुनी। कानुन छल्न तेजविक्रमको परिवारले आफ्नो घर भाडामा लगाएर भाडाको फ्ल्याटमा बस्दै आएको प्रहरी अनुसन्धानमा फेला परेको छ। हुलिया परिवर्तन गर्नुको साथै तेजविक्रम थापाले राज ठकुरीको नामबाट नक्कली परिचय पत्र बनाएर प्रयोग गर्दै आएका थिए।
प्रतिवादी तेजविक्रम थापाले राज ठकुरीको नाममा बनाएको गोर्खा टिभीको परिचय पत्र, उहाँले चाहिँ छदम वेशमा मान्छे चाहिँ तेजविक्रम थापा होइन भन्ने हिसाबले भान पार्नको लागि छक्काउनको निमित्त उहाँले गोर्खा टिभीमा राज ठकुरीको नाममा आफ्नो आइडी कार्ड प्रयोग बोक्ने गरेको हामीले पायौँ र यो पनि बरामद गरेका छौँ।
सहकारीको रकम लगेर गैरकानुनी रूपमा टिभी मात्र अस्पतालसम्म खोलेका थिए। उनी 2066 सालमा खुलेको भक्तपुरको लोकन्थली स्थित समिट अस्पतालका सञ्चालक समेत थिए। उनले चलाएको अस्पताल पनि गैरकानुनी रूपमा सञ्चालन भएको थियो। कर्मचारीलाई तलब नदिएको, घरबेटी गोमा शिवाकोटी पन्तलाई समेत भाडा बापतको रकम नतिरेको विषय हामीले पटक पटक प्रसारण गरेका थियौँ। गत जेठ 22मा गैरकानुनी रूपमा थापाले चलाएको समिट अस्पताल बन्द नै गरिएको थियो। थापा कृषि टेलिभिजनको अध्यक्ष हुन् भने उनकै लगानीमा गोर्खा टेलिभिजन समेत खुलेको थियो। उनले नाम परिवर्तन गरेर त्यही गोर्खा टिभीकै आइडी कार्ड प्रयोग गरिरहेका थिए। थापाले कृषि इन्भेस्टमेन्ट प्रणालीको नाममा काठमाडौँ उपत्यकाका 14 ठाउँमा मार्ट समेत खोलेको प्रहरी अनुसन्धानमा फेला परेको छ। उनी विरुद्ध बैंकिङ कसुरको मुद्दा पनि रहेको फेला परेको छ।
दर्शकहरू, बैमानी, धुर्त्याई, ठगीका पर्यायका रूपमा स्थापित भएका काण्डै काण्डहरूमा तेजविक्रम थापा, काण्डै काण्डहरूमा परेका तेजविक्रम थापा अन्ततः प्रहरीको फन्दामा परेका छन्। यिनले सहकारीका बचतकर्ताहरूको रकम अपचलन, कृषि टेलिभिजनका पत्रकारलाई बिचल्ली, भक्तपुरको लोकन्थलीमा समेत अस्पताल खोलेर घरधनीलाई दिएको दुःखको लामो श्रृङ्खला हामीले पटक पटक प्रसारण गर्दै आएका छौँ। दर्शक महानुभावहरू, अन्ततः उनी प्रहरीको फन्दामा परेका छन्। दर्शक महानुभावहरू, यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 724 24मा तपाईँले आफ्ना समस्या गुनासाहरू कल गरेर सुनाउन सक्नुहुनेछ र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या पीडा गुनासाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि हामी खोज्ने प्रयत्न गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।